ओहो भाइ, के छ हालखबर?
ठिक छ दाइ, नमस्ते दाइ।
नमस्ते नमस्ते। तिम्रो नाम के हो नि?
कृष्ण बुढा।
अनि यस्तो यो घना जङ्गलमा आएर यस्तो सर्प हुन्, के पढिरहेछौ तिमी?
लोकसेवाको तयारी गर्दै हो।
ए, लोकसेवा तयारी गर्दै हो? यति सानै उमेरमा लोकसेवाको तयारी?
लोकसेवाको तयारी गर्ने हो।
ए, भोलि गएर लोकसेवा लड्नुपर्छ होइन मान्छेलाई। गाइज, लोकसेवाले चाहिँ होइन कस्तो कस्तो अवस्थामा पुर्याइसकेको छ। यस्ता बच्चाहरू पनि होइन अहिलेदेखि तयारी गरिरहेको छन्। ल, म तिमीलाई चाहिँ त्यसो भए लोकसेवा तयारी गरिरहेको छौ भने तिनवटा नेपाली सामान्य ज्ञानहरू सोध्छु है त।
ल, सोध्नु न।
सामान्य ज्ञानका प्रश्नहरू गर्छु। तिमीले यदि तिनटैको एन्सर दिन सक्यौ भने म तिमीलाई पुरस्कार दिन्छु है त।
ल, हुन्छ दाइ।
ल, त्यसो भएपछि म तिमीलाई पहिलो प्रश्न गर्छु। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको जिल्ला सदरमुकामको नाम के हो?
हुम्ला जिल्लामा रहेको सिमकोट सदरमुकाम।
ए, सिमकोट हो। ल, म त्यसो भए तिमीलाई अर्को प्रश्न गर्छु। नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ?
0.03।
ए, पुरै खाइसकेका रहेछौ त यार भाइ। अब म तिमीलाई एउटा लास्टको प्रश्न गर्छु। यदि तिमीले लास्टको प्रश्नको उत्तर दिन सक्यौ भने म तिमीलाई एउटा पुरस्कार दिनेछु, भव्य है, एउटा राम्रो दिनेछु। र लगभग दुईवटा मिलाइसकेको छौ, एउटा त त्यसै पनि पाइहाल्छौ होइन। यदि तिमीले तिनटै मिलाउन सक्यौ भने चाहिँ एकदम राम्रो पुरस्कार पाउँछौ। ल, ठिक छ। अनि त्यसो भए भन, भित्री मधेसमा कतिवटा जिल्लाहरू रहेका छन्?
8वटा।
8वटा। भाइले गलत भनेका छन्। आएन है?
आएन।
ए, त्यसो भए गाइजहरू, यदि तपाईँहरूलाई आउँछ भने कमेन्ट गर्नुहोला। ल, भाइले चाहिँ दुईवटा मिलाइसकेको छ, म त्यसको लागि पुरस्कार दिन्छु। भाइलाई सरप्राइज छ। लौ पुरस्कार।
मसँग त किताब टन्नै छन् दाइ।
किताब लैजाऊ न, तिम्रो अघि त्यति ज्ञानले पुगेन के, अलिकति यो पनि पढ।
हुन्छ दाइ, हुन्छ।